यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ घोररूपे महारावे सर्वशत्रु भयङ्करी भक्तेभ्यो वरदे देवी त्राहि मां शरणागतम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा रहनुभई अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभई व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु र मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्, साथै केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा नयाँ दर्शक महानुभावहरूलाई जानकारी गराउँ। पुराना दर्शक महानुभावहरूलाई त यसको बारेमा थाहा छँदैछ। जसले पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँछु। त दर्शक महानुभावहरू, यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न तथा नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको लागि ज्योतिष विज्ञानको क्षेत्रबाट गर्न सकिने मद्दत अथवा मार्गदर्शन गर्न सञ्चालन भएको कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नतिमा अथवा समृद्ध नेपाल निर्माणको लागि अथवा नेपालको समष्टिगत विकासको लागि समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको अथवा कुनै जिज्ञासु महानुभावको व्यक्तिगत भविष्य निर्माणको विषयमा मार्गदर्शन गरिन्छ। साथमा नेपाल राष्ट्रको विकासको विषयमा विभिन्न कोणबाट, जस्तै वास्तुका विषयमा अथवा स्थानीय साधन स्रोतहरूको चाहिँ सदुपयोगको विषयमा अथवा विशेष कुनै कार्यक्रमहरू अथवा योजनाहरू विकासका चाहिँ कामहरू सञ्चालन गर्दाखेरि गर्नुपर्ने, अपनाउनु पर्ने ज्योतिषीय सावधानी अथवा ज्योतिषीय मार्गदर्शन कसरी अवलम्बन गर्ने भन्ने विषयमा लगायतका पक्षहरूलाई जोडेर विभिन्न खालको चर्चाहरू गर्ने गर्छु। त दर्शक महानुभाव, व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न मन लागेको विशेष जिज्ञासा के हो त्यो लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया तथा आफ्नो विचार, यो विषयसँग सम्बन्धित विचार पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेलहरूमा अथवा फेसबुकहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा चाहिँ इमेल मार्फत नै पठाउन हुन अनुरोध पनि गर्दछु। फेसबुकमा पठाइएका चाहिँ कतिपय जिज्ञासाहरू कहिलेकाहीँ हेर्न मिस हुने पनि सम्भावना हुँदो रहेछ, अथवा चाहिँ धेरै म्यासेजहरू आउने गर्छन्। कतिको म्यासेज चाहिँ गएर तल गएर बसिरहेका हुन्छ, त कहिलेकाहीँ हेर्न नभ्याइने पनि हुनसक्छ। यो कारणले मैले बताएको है, अन्य कुराले होइन। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शेरबहादुर छेत्री, जनकपुरबाट। 2051 साल 3 महिना 15 गते बिहान 8 बजे र 30 मिनटमा धनुषामा जन्मेको भनेर लेख्नु भएको छ। त शेरबहादुरको सोधाइरहेको छ विदेशको यात्रा, विवाह कहिले हुने, के व्यवसाय राम्रो हुन्छ र स्वास्थ्य कस्तो रहन्छ भन्ने जिज्ञासा छ है। त शेरबहादुर भाइ, तपाईँको सेबाटै नाम आइरहेको छ। कर्कट लग्न र कुम्भ राशि हुन्छ। लग्नमा शुक्र ग्रह, चतुर्थ स्थानमा राहु र बृहस्पति ग्रह, अष्टममा शनि र चन्द्रमा, यसै गरी केतु दशममा, एकादशमा बुध र मङ्गल, द्वादशमा सूर्य ग्रह गएर बसेको छ है। ग्रह ठिकै देखिएको छ। सामान्यतया आँखासँग सम्बन्धित अथवा आँखाको ज्योतिसँग सम्बन्धित समस्याका कुराहरू भने देखिएको छ है। तपाईँले स्वास्थ्यको विषयमा पनि सोधिरहनु भएको छ। मनसँग सम्बन्धित समस्याहरू, मनोवैज्ञानिक इफेक्टका कुराहरू अथवा मनोबल विक हुने कुराहरूलाई पनि ग्रहले देखाइरहेको छ। एक खालको एन्जाइटी जस्तो है, अथवा यो फोबिया पनि भनेर भन्छन्, अथवा चाहिँ डिप्रेसन जस्तोको कुराहरूलाई पनि कता कता ग्रहले सङ्केत गरेको छ। त्यस हुनाले मलाई यस्तो हुन सक्छ है भन्ने जानेर त्यसको विषयमा तपाईँ पूर्व सावधानी हुनुभयो, पहिलादेखि नै सावधानी रहनुभयो भनेदेखि राम्रो होला। त विदेशको यात्राको कुरा, अब यो अलिकति स्वास्थ्यका कुराहरूले, अन्य कुराहरूले तपाईँलाई जटिलता दिन सक्ने कुरा चाहिँ छन् देखिएको छ तपाईँलाई विदेशमा जाँदाखेरि पनि। तर विदेश जान नसक्ने ग्रह चाहिँ परेको छैन, विदेश जान हुने खालको ग्रह चाहिँ छ। तथापि बेला बेलामा कोसिस गर्ने, जान चाहिँ इच्छा गर्ने, तर रोकिने गरे चाहिँ हो है, यस्तो चाहिँ देखियो। अब विवाहको विषयमा तपाईँलाई भन्नुपर्दाखेरि अब अहिले तपाईँ 25 वर्षमा रनिङ गर्दै गरेको तपाईँ शनि महादशाभित्र अहिले यति बेला चन्द्रमाको अन्तर्दशा चलेको अवस्था छ, सङ्कटा पनि चलिरहेको अवस्था छ है। अब अहिले यति बेलाको समय अलिकति सामान्य सोलो समय चाहिँ चलेको हो, ढिलो ढिलो चाहिँ चलेको हो। मक्सिरतिरको समय चाहिँ अलि राम्रो देखिएको छ। तपाईँलाई मक्सिरमा विवाह हुन सक्ने सम्भावना चाहिँ अलि बढी नै देखिएको छ है। त्यस हुनाले आउने प्रस्तावहरूलाई त्यसरी नै तपाईँले फेस गर्नुहोला। अब व्यवसायको विषयमा तपाईँलाई कस्मेटिक सरसामानहरूको व्यापार बिजनेसहरू राम्रो हुन्छ। लत्ता कपडा जन्ने कुराहरू, श्रृङ्गार पटारका कुराहरू, कस्मेटिक भनि नै हालेँ। अनि त्यसपछि उपकरणीय आइटम्सहरू, घडी, रेडियो, टेलिभिजन, मोबाइल आदि इत्यादि मिनी मेसिनरी चिजहरूको सामानहरू, इलेक्ट्रोनिक्स सामानहरूको पनि तपाईँलाई राम्रो हुन्छ भनेर देखिएको छ। अनि त्यसपछि गएर अन्य जस्तो काठसँग सम्बन्धित कामहरू पनि तपाईँको लागि राम्रो देखिएको छ। फुलबुट्टा भर्ने भनेर भन्छ नि, कलात्मक डिजाइनका कुराहरू हैन, कुनै कालिगरी पेसा पनि तपाईँलाई राम्रो हुन्छ। स्किल जनसँग सम्बन्धित पेसा पनि तपाईँको लागि राम्रो हुन्छ। काठ र माटोलाई सँग सम्बन्धित रहेर गरिने कालिगरी पेसा तपाईँलाई राम्रो हुने देखिएको छ है। त्यसरी बुझ्नुहोला, यस्तो खालको व्यवसाय राम्रो हुन्छ भनेको। अब जागिरी सागिरी गर्ने कुराहरू आफ्नो ठाउँमै छन्, त्यो नहुने कुरा भएन।
अब स्वास्थ्यको विषयमा मैले अगाडि पनि प्रकाश पारेको छु, राम्रो तपाईँलाई बताएको छु। राम्रो खालको मोतीको औँठी है धारण गर्नुहोस्, चाँदीको औँठीमा बनाएर सोमबारको दिन हैन मुन साइड भन्छ, शुक्ल पक्ष पारेर हैन अभिषेक गराएर धारण गर्नुहोस्। फुल मुनको मेडिटेसन पनि गर्नु तपाईँलाई राम्रो हुन्छ। मोतीको माला पनि तपाईँले लगाए हुन्छ है, मोती औँठी मात्रै होइन कि माला पनि लगाउँदाखेरि राम्रो हुने देखिएको छ। त शेरबहादुर छेत्री भाइ तपाईँलाई धन्यवाद छ। शेरबहादुर छेत्री हुनुहुन्थ्यो, उहाँको ग्रहको स्थिति हेर्दाखेरि अब यहाँ कस्तो देखिन्छ भन्नुहोला भने ग्रहहरूमा घर घरमा हरेक समस्याहरू छन् है, हरेक खालको समस्याहरू छन्। अहिले एउटा सजिलो के भइदिएको छ भन्नुहोला भनेदेखि WHOले पनि ती कुराहरूलाई बताइरहेको छ। संसारमा 65% मान्छेहरू मनोरोगी हुन्छन् भनेर बताइरहेको छ हैन। र यदाकदा हामीले चाहिँ त्यो देख्छौँ पनि, तर अलि विशेष तरिकाले हेर्ने हो भनेदेखि कुनै न कुनै तवरबाट मान्छेमा एक खालको मनो समस्याहरू देखिन्छ नै है, मनसँग सम्बन्धित समस्याहरू देखिन्छ नै। तर त्यसभित्र अब विभिन्न अंशका पर्सेन्टेजका कुराहरू हुन्छन्। केही न केही मनोरोगी चाहिँ कोही न हरेक मान्छेहरू हुनसक्छ, 2-4%, 5-10%, तर त्यसको रेसियो बढ्दै जाने हैन, 40, 50, 60% हुँदै गयो भनेदेखि कतिपय व्यक्तिहरूलाई 50% भन्दा बढी चाहिँ भयो भनेदेखि चाहिँ औषधि नै खान पर्ने, सेल्फ कन्ट्रोल गर्न गाह्रो हुने, औषधि नखाइकन चाहिँ निन्द्रा नपर्ने हैन, मनमा विभिन्न खालका नेगेटिभ कुराहरू खेल्ने, यी विभिन्न समस्याहरू चाहिँ हुने गरेको देखिएको छ। अब यो मेडिकलको टर्ममा भन्नुपर्दाखेरि अथवा मेडिकलको भाषामा भन्नुपर्दाखेरि त्यहाँ विभिन्न कुराहरू छन्, एन्जाइटीका कुराहरू छन्, फोबियाका कुराहरू छन्, डिप्रेसनका कुराहरू छन् हैन। अनि त्यसपछि चाहिँ गएर अन्य चाहिँ साइकोलोजी जन्य समस्याका कुराहरू छन्। तर ग्रहको स्थितिबाट हेर्दाखेरि अब मैले यो चाहिँ ज्योतिष विज्ञानको तर्फबाट हेर्दाखेरि चाहिँ पनि चाहिँ अब विभिन्न त्यहाँ ग्रहको विभिन्न स्थितिहरू देखिन्छ है। जस्तो मैले शेरबहादुरजीको भन्ने क्रममा मैले चाहिँ केही कुराहरू मनसँग रिलेटेड कुराहरू बताएँ, तर शेरबहादुरको मात्रै होइन, अन्य व्यक्तिहरूकोमा पनि त्यस्तो परिरहेको हुन्छ हैन। प्राय गरेर चाहिँ 10 जना मान्छेमा 2-3 जना मान्छेमा चाहिँ अलि बढी नै त्यस्तो समस्याहरू देखिरहेको हामी भेट्छौँ। अनि त्यो ग्रहको उसबाट हेर्दाखेरि अनि यो के कारणले यस्तो हुन्छ र चाहिँ यस्तो खालको समस्याको चाहिँ ज्योतिष विज्ञानमा बाट कसरी समाधान गर्न सकिन्छ अथवा त्यस्तो चाहिँ विशेष खालको चाहिँ साइड इफेक्ट गर्ने खालको औषधिहरू सेवन नगरिकन पनि यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने जिज्ञासा सबैको हुन सक्छ। र मैले पनि यहाँ यो कार्यक्रम मार्फत के भन्न खोजेको भने यदि त्यस्तो मनोरोगहरू छ कसैलाई भने हैन, मानसिक रोग, साइकाट्रिस्ट चाहिँ यसलाई देखाइने गरेको रोगहरू छन् त्यस्ता कुनै पनि हैन, त्यो समस्याको बारेमा ज्योतिष विज्ञानबाट पनि चाहिँ धेरै हदसम्म चाहिँ समस्या निवारण गर्न मद्दत मिल्ने उपायहरू छन् है। यो चाहिँ हाम्रो विकराल बन्दै गइरहेको चाहिँ स्थिति पनि हो मनोसमस्या हैन। अनि जस्तो केही समय एक खालको औषधि खायो अनि त्यसले काम गर्न छोड्छ, अनि त्यसको डोज बढायो, अनि त्यसपछि अझै डोज बढायो, अनि यी हुँदै जाने समस्याहरू छन्। त्यो खायो भनेदेखि चाहिँ तसै मान्छे थिर हुन्छ हैन, तर त्यसको एउटा साइड इफेक्टहरू देखिने गरेको छ। धेरै खाना रुच्ने अनि मस्त निन्द्रा लाग्ने, मान्छे चाहिँ देख्दाखेरि मोटाएको जस्तो देखिने, वास्तवमा सुन्निएर जाने है, यस्तो खालको समस्याहरू पनि छ। त्यस हुनाले अब यो खालको समस्या भोगिरहेको मान्छेलाई त पक्कै पनि यसबाट केही समस्या समाधानको उपाय आयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने पक्कै पनि लाग्छ। र यो यसमार्फत मैले बताएर यहाँहरूलाई त्यस्तो कुनै लाभ मिल्यो भने मलाई पुण्य पनि मिल्छ। त्यस हुनाले मैले आजको चर्चालाई विशेष गरेर मनोरोगसँग सम्बन्धित कुराहरूलाई मैले जोड्न प्रयत्न गर्नेछु। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः एउटा जिज्ञासा र अनि त्यसपछि यो चर्चालाई लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरु नमस्कार भनेर लेख्नु भएको छ, गीता शर्मा, 2049 साल 11 महिना 9 गते बिहान साँझको 7 बजेर 40 मिनटमा रामेछापमा जन्मिएको भनेर लेख्नु भएको छ। जागिरमा प्रमोसनको कुरा छ उहाँलाई है, जागिरमा प्रमोसन चाहिएको छ, स्वास्थ्यको कुरा छ, वैवाहिक जीवनमा पनि उहाँको अलिकति केही गुनासो छ। ल ठिक छ गीता बहिनी, तपाईँको गीबाटै नाम आइरहेको छ। यसै गरी कन्या लग्न र मकर राशि परेको छ। लग्नमा बृहस्पति छ, तेस्रोमा राहु छ, पञ्चममा शनि र चन्द्रमा छ है। सूर्य बुध छैटौँमा, शुक्र सातौँमा उच्चो भएर बसेको छ। यसै गरी मङ्गल ग्रह दशौँमा र नवममा केतु ग्रह देखिएको छ। तपाईँको ग्रह हेर्दाखेरि ग्रहको स्थितिलाई राम्रै अर्थमा लिन सकिन्छ। तर अगाडि मैले शेरबहादुरजीको विषयमा बताए जस्तै तपाईँलाई पनि एक प्रकारको मनो चाहिँ बललाई चाहिँ अलिकति विक गर्ने ग्रहको योग चाहिँ तपाईँको पनि देखिएको छ र आजको चर्चा तपाईँलाई पनि सपोर्टेड हुने देखियो है। आजको मनोरोगसँग सम्बन्धित मैले चर्चालाई उठाइरहेको छु। जागिरमा प्रमोसनको कुरा गर्नुभएको छ गीता बहिनीले। तपाईँको जागिरमा प्रमोसन हुने खालको अब यहाँनिर एउटा के छ भन्नुहोला भनेदेखि यो अलि बेला बेलामा एक खालको हौसियाटको आउने सम्भावनालाई ग्रहले असाध्यै देखाएको छ है। हौसियाट भनेको बुझ्नुभयो होला, अलि ओभर एक्साइटेड हुने जस्तो, अलि महत्त्वकाङ्क्षी हुने जस्तो कुराहरू पनि छ हैन। जागिर पनि छ हैन, अनि मनमनमा एक खालको प्राउडनेसको डेभलप हुने कुराहरूलाई पनि ग्रहले देखाएको छ। तर त्यति मात्रै होइन, त्यो त ठिकै थियो लिएर ठिकै छ, तपाईँलाई आफूलाई भएको कुराले तपाईँलाई अलि एक्साइटेड हुनुभयो ठिकै छ। तर कहिलेकाहीँ हैन ह्वास्सै दुध उम्ले चाहिँ उम्लिने, अनि त्यसपछि चाहिँ उम्लेपछि स्वाट्टै पोखिन्छ, अनि पोखिएपछि भाँडोमा रित्तै है भने जस्तै एक खालको एक्साइटेडपन पनि तपाईँलाई आउँछ उत्तिखेरै, एकदम फुरुङ्ग भएर एकदम चाहिँ त्यो खालको काल्पनिक भावनात्मक उसमा पनि तपाईँ पुग्ने। तर एकचोटि फेरि त्यसमा केही परिहाल्यो भनेदेखि खङ्ग्रा खुङ्ग्रुङ्गै भएर एकदमै कायर पनि बन्न भ्याउने है, यस्तो खालको ग्रहको स्थिति चाहिँ तपाईँको देखिएको छ। तर त्यसको बावजुद पनि तपाईँलाई अलिकति व्यवहारिकताको चाहिँ विकास गर्नुभयो भनेदेखि तपाईँको प्रमोसन हुने ग्रहको योग छ, योग परेको छ। तर प्रमोसनको चाहिँ सम्भावना अहिलेलाई नै हो, यो 2-4 महिनाभित्रलाई नै हो बढी, यसरी बुझ्नुहोला है। भएन भनेदेखि अलिकति लम्बिने सम्भावना छ, लम्बियो भने पनि आत्तिन चाहिँ पर्दैन। ग्रह अलिकति ढिलो ढिलो प्रकृतिको पनि चलिरहेको छ, त्यो भएर मैले बताइरहेको छु। तर अहिले यति बेलाको कुरालाई सम्भावना अलि बढी देखिएको छ। तपाईँलाई एक किसिमले भन्ने हो भने प्रमोसन हुन्छ भनेर मैले तपाईँलाई भन्छु है। यो भयो। अब स्वास्थ्यको कुरालाई तपाईँको जस्तो अहिले साढे साती शनिश्चर पनि चलेको छ, अगाडि पनि मनसँग रिलेटेड कुराहरू बताएँ, त्यसको अतिरिक्त पेटसँग सम्बन्धित समस्या, नसासँग सम्बन्धित समस्या र शरीरमा अलिकति इम्युन पावरको विक हुने के कमजोर, प्रतिरोध शक्ति कमजोर हुने खालको समस्याहरू अथवा सामान्य सामान्य चाहिँ मौसमी समस्याहरूले पनि चाँडो तुरुन्तै एट्याक गर्ने यी कुराहरूलाई चाहिँ देखाइरहेको छ। त्यो त्यसरी बुझ्नुहोला। स्वास्थ्य भने अलिकति प्रभावित हुन्छ भनेर बताइरहेको छ। आहार विहारमा ख्याल गर्नुहोला। वैवाहिक जीवनको त तपाईँको राम्रो देखिएको छ है। यद्यपि तपाईँलाई विभिन्न शङ्का आशंका त्यो मनसँग रिलेटेड समस्याहरू बेला बेलामा आइरहन्छ, तथापि तपाईँको वैवाहिक जीवन चाहिँ राम्रो देखिएको छ, मैले यो भन्छु है। तपाईँको खासै वैवाहिक जीवनबाट तपाईँ त्यस्तो असन्तुष्टि लिन पर्ला जस्तो मैले देखेको छैन, राम्रै देखिएको छ।
है। यसरी बुझ्नुहोला। त गीता शर्मा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले मनो समस्याका कुराहरूलाई जोडिरहेको थिएँ चर्चालाई। यो मेरो अनुभवले पनि बताएको कुराहरू भएको हुनाले मैले यो कुरालाई जोड्न खोजेको हो। अब ग्रहको कुन कुन ग्रहको कन्डिसनमा कसरी मनोरोग हुन्छ भनेर मैले तपाईँहरूलाई यहाँनिर धेरै डिफिनेसन गर्न थालेँ भने समय अभाव पनि हुन्छ। र पहिलो कुरो, दोस्रो कुरो चाहिँ ज्योतिषीय भाषाहरू तपाईँले नबुझ्न पनि सक्नुहुन्छ, कतिपयले त बुझ्नुहुन्छ। कुनै कुनै ज्योतिष भाइ बहिनीहरू, ज्योतिष पढ्दै गरेका भाइ बहिनीहरूले चाहिँ पनि हेरेर चाहिँ शिक्षा लिने गर्छौँ गुरु भनेर पनि भन्नुहुन्छ। त्यो हकमा त ठिक छ, तर सबैलाई चाहिँ नहुन सक्छ। त्यस हुनाले मैले यहाँनिर अब यो समस्या हुने ग्रहहरूको स्थितिको कुराहरूमा यो विशेष गरेर चन्द्रमासँग सम्बन्धित चाहिँ कुरा हो। चन्द्रमा प्रकार चाहिँ कुनै तपाईँको जन्मकुण्डलीमा चन्द्रमा पीडित छ, क्षीण अथवा कमजोर छ अथवा पापाक्रान्त छ अथवा कुनै दृष्टिबाट चन्द्रमाको बल नेगेटिभ छ अथवा कमजोर छ भनेदेखि तपाईँलाई मनसँग रिलेटेड समस्या हुन्छ। अहिले यति मात्रै जान्नुहोस्। र यो यस्तो समस्या हुने व्यक्तिहरूले गर्ने के भन्ने कुरामा चाहिँ त्यतातिर चाहिँ जाँदाखेरि सजिलो होला भन्ने मैले देखेँ। हुनलाई तपाईँको चन्द्रमालाई कुन ग्रहले पीडा दिइरहेको छ त्यो ग्रहको स्तोत्र आदि इत्यादिको पाठहरू गर्ने तरिका पनि एउटा छ। यो भक्ति मार्गमा, भक्ति योगको कुरामा है चाहिँ सबैभन्दा सजिलो नै त्यही छ फेरि, हैन। तर त्यसको लागि चाहिँ सबै सम्बन्धित तपाईँ जसलाई त्यस्तो परेको छ उहाँको चाहिँ चिना हेरेर अथवा जन्मपत्री हेरेर, कुण्डली हेरेर त्यो चन्द्रमालाई कुन ग्रहको बढी प्रभाव छ त्यो पत्ता लगाउनुपर्छ। नभए यत्तिकै तपाईँहरूलाई सबैलाई हुन सक्ने कमन कुराको विषयमा चाहिँ म के बताउँछु भने पहिलो नम्बरमा यस्ता समस्याहरूको, मनसँग सम्बन्धित समस्याहरूको है, साथमा अन्य समस्या पनि, जस्तो चाहिँ मन मात्रै नभएर अन्य जस्तो हार्टसँग सम्बन्धित, मुटुसँग सम्बन्धित भयो, अन्य शारीरिक अङ्गहरूसँग सम्बन्धित समस्याहरूलाई पनि फाइदा गर्ने, तर मनोरोगीलाई असाध्यै फाइदा गर्ने विधि चाहिँ समाधानको विधि भनेको मेडिटेसन हो है। यो मैले मात्रै भनेको होइन, एउटा ज्योतिषीले मात्रै भनेको होइन, यो चाहिँ मेडिकल चाहिँ डक्टरहरूले पनि बताएको कुरा हो। मेडिटेसन जस्तो पर्फेक्ट चाहिँ उपचार मनोरोगीको लागि अर्को छैन, WHOले पनि बताएको कुराहरू हो। त्यसपछि केही न केही फिजिकल एक्सर्साइज है, तपाईँ मनोरोगी हुनुभयो, काम गर्न मन लागेन, डिप्रेसन भयो, आदि इत्यादि भयो, निराशा भयो होइन, अथवा तनाव भयो, स्ट्रेस भयो आदि इत्यादि भनेर तपाईँ मात्रै चाहिँ थकथकाएर पछुताएर चाहिँ एक ठाउँमा कुन्द्रेर बसेर मात्रै चाहिँ के हुँदैन होइन। अलि फ्रेस ठाउँहरूको होइन, वन बगैँचाहरूको होइन, चाहिँ अलिक घुम्न लायक ठाउँहरूको चाहिँ घुम्ने, वाकिङ गर्ने है। त्यसमा पनि अझ साथमा तपाईँको चाहिँ घुमाइसँगै अलिकति फिजिकल एक्सर्साइजहरू पनि भओस् त्यो खालको। तर तपाईँलाई त्यो सुइटेबल छैन, त्यो उपलब्ध छैन, एभाइलेबल छैन भनेदेखि तपाईँले घरमै पनि राम्रो खालको गीत लगाएर अथवा भजन लगाएर नृत्य गर्न सक्नुहुन्छ है, अथवा योग गर्न सक्नुहुन्छ है। योगका त अहिले त सहर सहरमा पनि विभिन्न ठाउँहरूमा योग सेन्टरहरू छन्, योग गर्न सक्नुहुन्छ। ध्यान र फिजिकल एक्सर्साइज, योग भनेको त्यो हुनलाई योगभित्रै पनि ध्यान छ, ध्यानको च्याप्टर सबै ठाउँमा सबै योग सेन्टरहरूमा ध्यान नसिकाउलान्, त्यस हुनाले मैले ध्यानको छुट्टै चाहिँ तपाईँलाई मार्गदर्शन गरेको। योग भनेर अहिले प्राय गरेर योगको उसमा चाहिँ तपाईँको एक्सर्साइज गराइन्छ त्यो योग है। त्यो केही न केही फिजिकल एक्सर्साइज गर्ने, खान सकेसम्म खानेकुराहरू चाहिँ हाइजेनिक खाने है, यो मार्गलाई तपाईँले अवलम्बन गर्नुहोस्। यो गर्नुभयो भने धेरै हदसम्म राम्रो हुन्छ। र साथमा पोजिटिभ थिङ्किङलाई बढाउने, मनमा कुनै खालको नेगेटिभ आइहाल्यो भने पनि त्यसलाई हटाउन कोसिस गर्ने र राम्रो चाहिँ विषयलाई चाहिँ म दिमागमा ल्याइहालेर राम्रो चिन्तनमा लगाइहाल्ने, पोजिटिभ चिन्तनमा लगाइहाल्ने, त्यो गर्नुहोस्। अनि अर्को एउटा चाहिँ उपाय छ तपाईँको, राम्रा लेखकहरूले, पोजिटिभ चाहिँ चिन्तकहरूले लेखेको राम्रो किताबहरू पढ्ने है। त्यसभित्र पनि अझै आत्मज्ञानको किताबहरू तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो क्यापेसिटी राख्नुहुन्छ भने गीता पढ्ने है, यो गर्नुहोस् है। मेडिटेसनको कुराहरू भयो, फिजिकल एक्सर्साइजको कुराहरू भयो, आहारको कुराहरू भयो है, पोजिटिभ चाहिँ चिन्तनको कुराहरू भयो, चाहिँ राम्रो राइटरहरूले लेखेको पोजिटिभ थिङ्किङका चाहिँ के अरे किताबहरू पढ्ने कुराहरू भयो, यो भयो। र जहिले पनि दिमागबाट चाहिँ नेगेटिभलाई रिप्लेस गरेर पोजिटिभलाई चाहिँ दिमागमा राख्ने कोसिस गर्ने। यो गर्नुभयो भनेदेखि तपाईँलाई दिन प्रतिदिन त्यो चाहिँ मनोसमस्याहरू हट्दै जान्छ र चाहिँ राम्रो हुँदै जान्छ। ग्रहजनित त्यस्तो चाहिँ अवस्थाहरू रहेछ भने पनि त्यसले धेरै हकसम्म तपाईँलाई राहत दिन्छ। यो कुरा छ, मनन गर्नुहोला। र अब अन्य जस्तो कमन चाहिँ स्टोन लगाउन चाहनुहुन्छ भने कतिलाई मोती लगाउन हुन्छ है चाहिँ, तर सबैलाई मोती नमिल्न सक्छ। त कमनली लगाउन पर्यो भने मुन स्टोन भन्ने पाइन्छ, मुन स्टोन धारण गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, यो चर्चालाई मैले आज यहीँ विराम दिने अनुमति चाहन्छु है। यसरी बुझ्नुभयो र यसबाट लाभ लिनुभयो भने बल्ल यहाँहरूलाई त्यो बल्ल बताएको पनि चाहिँ उपादेयता हुन्छ। आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले पुनः एकपटक नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रममा चाहिँ सहभागिता जनाउने विषयमा चाहिँ विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा र सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। भोलि पुनः हाम्रो भेट हुनेछ। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मेह मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।